हाई नमस्ते। यहाँ चाहिँ स्नो परिरहेको छ, हिउँ परिरहेको छ, बुरुरु सेतै है। अहिले त अँध्यारो भइसक्यो, अघि 2-3 बजीबाट परिरहेको थियो, ए अहिले त अँध्यारो पो भइसकेछ हौ। हाम्रो नेबरहुडतिर यस्तो छ, सेतै भएछ। अलिकति नेबरहुडतिर भिडियो बनाइहाल्नु है त। एउटा आज ट्रक चाहिँ यहाँ थन्किरहेछ। अँध्यारो भयो नि भिडियो, अँध्यारो पो देख्नु भयो है। अघिसम्म उज्यालो थिएँ, अहिले अँध्यारो भइहाल्यो। ए सेतै भइहाल्यो। आज अहिले चाहिँ हावाले उडाइरहेछ क्या। के फलाउने नि
Follow me now.
पर्दैन यस्तो चिसोमा किन हिँड्नु?
Come over there.
God
Watch me up.
न न अर्काको छुनु हुँदैन, अन्डर गार्डनमा छु है। अब हावा आएर बजेछ।
3 on 2 on 1. Come on, Mom. Come. Come.
Don't plan, बिरामी हुन्छ।
You dare me to? You dare me to do it?
No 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 no, I'm not. Why dare to you? Oh my God, अनि बिरामी हुन्छ। सेम लास्ट इयर यस्तै गरे त्यस्तै गर्छ हौ। OMG, उठ्नु भयो, भइसक्यो, साइन भइसक्यो। उठ त हेरौँ। त्यो चाहिँ रातिको कति बज्यो?
Wait.
ओ 8 बज्नु लाग्यो कि। अनि नै खेलेर खेलेर स्नो खेल्ने।
3, 2, 1.
न न न छिची न, मुखमा होइन, लाग्यो सबै, बिरामी हुन्छ नि बी। No don't do it. हिउँ भनेपछि के हुन्छ यो केटी के भएको? यो वर्षको मतलब आफ्टर समर भनौँ न, अस्ति नै विन्टर फेब्रुअरी मार्चसम्म परेको थियो अस्ति, अप्रिल, अलमोस्ट अप्रिल। अहिले चाहिँ फेरि नोभेम्बरमा सुरु भयो अब यो वर्षको। अनि let's go, चिसो हुन्छ। रातो नखर मान्छेले के भन्छ?
I scratch.
अँध्यारो भइसक्यो नि त, तर हिउँ परेर के उज्यालै छ। अब खोइ आज ट्रास लिने मान्छे पनि आउँछ कि आउँदैन है?
Ayo.
आयो खोइ, ऊ ट्रास सबै छ त्यहाँ, ढोका ढोकामा ट्रास लिन आउँछ यहाँ चाहिँ।
Already ayo. Already ayo, Mama.
ए अँध्यारो भएर के पनि देखिँदैन।
Mommy, they already came.
कति आयो?
Like, because you were inside, I was outside.
म देखिनँ त। ओ लिएर गयो लिमाको, तर यहाँ यतातिर आएको छैन नि त, यो साइडमा आएको छैन रहेछ।
Yeah. Yeah. Mommy.
नो वान मिनट, नसुत्नु नसुत्नु, त्यसरी नसुत्नु ल, बिरामी हुन्छ बेबी। उठ्नु नि त पुरा भुइँमा सुत्दिन्छ, देख्दैन अँध्यारो भएर पनि। ल जाउँ जाउँ जाउँ, भयो भयो। नो आम not, भोलि चाहिँ नो, it is late भइसक्यो। हाई गाइज, अनि आफ्टर स्नो है भोलिपल्ट भनौँ न चाहिँ पुरा गाडी होइन स्नोले यस्तो भएछ नि त। अब बाहिर राखेको गाडी सफा गर्नुपर्छ नि त। अनि सफा गर्ने पनि होइन, लास्ट इयर किनेको थिएँ कि कता राखेको थाहै भएन। अनि यो वर्ष हिउँ परेपछि थाहा हुन्छ नि। अनि भाडु लिएर यहाँ अन्बीको ड्याडी बुढाले सफा गर्दैछ। अनि ट्रक चाहिँ हामी त ग्यारेजमा राख्छौँ होइन, ग्यारेजमा राखेको छ। तर आज ठ्याक्क सन्डे चाहिँ ट्रक पनि इन्जिनमा प्रब्लम आएर आज चाहिँ ट्रक चाहिँ नलाने भनेर मेरो गाडी लाने भनेर सफा गरिरहेको छु कि। अनि कम्ता चिसो हुन्छ स्नो परेको दिन है, गाडी सफा गरेँ, यो गरेर काममा जाऊ, टाइम लाग्छ। ल गाडी पनि सफा भएछ। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु मेरो युट्युबको लागि। त्यो 9 मिनट 20 सेकेन्डको छ है, हेर्नु मन लाग्छ भने हेरिदिनु होला। यो चाहिँ हाम्रो यतापट्टि नेबरको गाडी हो। यहाँ नि फुल बुट्टाहरू सब, ए फुल बुट्टा अरे यो अगाडि हाम्रो अपार्टमेन्टको अगाडि चाहिँ यस्तो रहेछ कि। अनि यहाँ मेरो फुलहरू थियो, यो स्नो जमिरहेको छ। फुलहरू चाहिँ नि मर्छ भनेर मैले माथि लगेर राखेको छु कि। तिनवटा गमला थियो मेरो ठुल्ठुलो, अस्ति किनेर ल्याएको है फलको बेलामा, मतलब फल त स्टिल छ तै पनि अब स्नो पर्छ नि त, स्नो परेपछि सबै फुलहरू मरिहाल्छ। अब यो रुखहरू कस्तो राम्रो हरियो पहेँलो सबै झरे, कति छिटो वेदर चेन्ज हुन्छ भनेको, यस्तो चिसो छ नि यो। अनि माथि लगेर राखेँ कि बाल्कोनीमा, सानो बाल्कोनी चाहिँ कि यहाँनिर मोट्छ भनेर कि हिउँले त खाइदिइहाल्छ नि त। यहाँ मेरो फुलहरू चाहिँ, फुलमा के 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 छ, फोहोर कसिङ्गरहरू। अनि यो स्ट्रबेरी हो, यस्तै फलिरहेको थियो, अहिले त फलेको छैन। अब मर्छ, हिउँ आयो नि त। ऊ त्यहाँबाट गमला झरेको, एउटा सानो गमला। अब यी विन्टर लागेपछि यस्तै हो है, सबै झारपातहरू गइहाल्छ, फुलहरू पनि सबै मरिहाल्छ। अब आफ्टर जनवरी फेब्रुअरी मार्चतिर कुर्नुपर्छ। यो चाहिँ मेरो घर पछाडिको बाल्कोनी पछाडिपट्टि हो। यो फुल चाहिँ स्टिल बाँचिरहेको छ अझै पनि है। अस्ति रमाइलो थियो यता पछाडि, अहिले त्यस्तो भयो, उजाड लाग्ने भयो हिउँ सेत्तै परेर। ओके, हाम्रोतिर त्यस्तै छ। अनि भोलिपल्ट अनि स्कुलबाट आएपछि चाहिँ उसलाई अब स्नो फेरि उसको खेल्छ, खान्छ है, सबै गर्छ।
सबै यस्तो भएको चाहिँ चिसोले हिउँ हिउँ जताततै।
के गर्नु मेरो छोरी त, उसलाई एकदम स्नो मनपर्छ, चिसो खाने अरू बेला पनि आइस कडम कडम खाएर हुन्छ।
मेरो छोरीलाई चाहिँ बाहिर नखेली हुँदैन, यस्तो जाडोमा पनि स्कुटर खेल्ने अरे।
अनि फेरि यस्तो चिसो छ नि, चिसोमा खेल्न जानु पऱ्यो अरे स्कुटर लिएर, कोही बाहिर निस्केको थिएन।
हे भगवान्, यस्तो चिसो छ।
अनि खेल्यो खेल्यो, अँध्यारो भइसक्यो। एउटा साथी भेट्टायो उतापट्टि है,
आमी सबै जुत्ताभित्र पस्यो।
खेल्दैछु एक्लै
अर्को लामो बुट लाउनु पर्थ्यो नि त।
आइसमा त। नि जुत्ता अर्को बुट लाउनु पर्ने होइन, जुत्ता उसको।
कहाँ स्कुटर कुद्छ हौ त्यसमा? या अचम्मै गर्छ हौ। अस्तिसम्म हरियो जङ्गल पाएको थियो कि त, अहिले सुक्खा लाग्यो पुरा। हिँड, जाडोमा यस्तो गाह्रो हुन्छ बच्चाहरूलाई है, झन् भित्रै राख्नुलाई कति लानु बाहिर है, बाहिर लाँदा लाँदा निन्दा लाग्यो। Wow, good for you. Oh, your dog is coming.
Okay.
Children, the big dog right छ कि। न अनि बिरामी जस्तो नगर, छि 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 छि, नगर नगर नगर, छिटो line. There's dog.
Your booty's gonna get awfully cold.
Yeah.
Are you helping her up?
Excuse me.
I mean, no, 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 no. Don't run.
Okay, Lily's scared.
And be nice. कत्रो कत्रो कुकुर चाहिँ। ए जानी जानी लडेको मलाई थाहा छैन। जानी जानी लडेको। यस्तो चिसोमा को बाहिर खेल्छ होला र होइन? आफैहरू नि जानी जानी लडिरहेछ। सबैजना इन्डोर खेलिरहेको हुन्छ, आफ्नै घरमा बस्छ। आन्वी घरमा बस्न मान्दैन। अँध्यारो हुन्छ, कता कुद्यो यिनीहरू फेरि। साथी एउटा चाहिँ एकजना के त्यहाँनिर अहिले चाहिँ। अन्वी।